रबि लामिछाने। नेपालमा अहिले रबि लामिछानेको नाम एकदम चर्चाको शिखरमा छ। नाम होस् या बदनाम होस्, उनको नाम चाहिँ कहिले पनि तल झरेको छैन। अहिलेका राजनीतिज्ञहरूबाट मानिसको जो आश मरिसकेको छ, त्यो आशलाई जीवित गराउन, नेपाली जनताको एउटा आश भरोसा भनाउन अहिलेको युवा समाजबाट अथवा अहिलेको राजनीतिज्ञमा सबैभन्दा बढी आश गरिएको व्यक्तिको नाम हो रबि लामिछाने। तर उनीको नाम पनि बेला बेलामा विवादमा पर्ने गरेको छ। बेला बेलामा विभिन्न कालखण्डमा उनको विवाद चुलिरहेको हुन्छ, जसका कारण उनी विवादमा आइरहन्छन्। तर पनि नेपाली जनताको एउटा मात्र आश छ कि अब चाहिँ रबि लामिछानेले सायद नेपालीहरूलाई र नेपालको लागि केही गर्छन्। सायद रविले नै नेपालीहरूको सपना पुरा गर्न सक्नेछन् जस्तो नेपाली जनताहरूलाई भान भएको छ। यो तपाईँको जनमत हेर्दा पनि त्यस्तै देखिन्छ, किनकि अहिले नेपालको युवा पिँढी सबै रबि लामिछानेको पक्षमा रहेको छ र उनलाई प्रधानमन्त्री अथवा नेतृत्वमा पुर्याउन एकदमै उत्साहित देखिन्छ। तर आज हामी तपाईँहरूलाई यो भिडियोमा करियरमा भएका कानुनी विवाद सम्बन्धी सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछौँ। आउनुहोस्, अब सुरु गरौँ। उनको पहिलो विवाद रहेको छ आत्महत्या दुरुत्साहन। 2019 अगस्त 15मा पत्रकार शालिग्राम बुढासैनीको आत्महत्या प्रकरणमा रबि लामिछानेलाई न्युज 24को कार्यालयबाट प्रहरीले पक्राउ गरेको थियो। बुढासैनीले आत्महत्या गर्नु अघि रेकर्ड गरिएको भिडियोमा लामिछाने लगायत अन्य केहीलाई आत्महत्यामा दुरुत्साहन दिएको आरोप लगाएका थिए। चितवन प्रहरीले लामिछाने र अन्य दुईजनामाथि आत्महत्या दुरुत्साहनको अभियोगमा मुद्दा चलाएको थियो। यस घटनापछि देशभर लामिछानेको समर्थनमा हजारौं युवाहरूले प्रदर्शन गरे। धेरैले लामिछानेको गिरफ्तारीलाई राज्यका भ्रष्टाचार विरुद्धको पत्रकारितामा भएको प्रतिशोधको रूपमा पनि व्याख्या गरे। केही दिनपछि चितवन जिल्ला अदालतले रु 5 लाख धरौटीमा उनलाई रिहा गर्यो। अन्तत न्यायाधीश हेमन्त रावलको इजलासले उनलाई सबै अभियोगबाट पनि सफाई दियो। अब त्यस्तै अर्को उनको विवादित कुरा नागरिकता काण्ड। लामिछाने सन् 2007देखि 2017सम्म अमेरिकी नागरिक थिए। उनले सन् 2017मा अमेरिकी नागरिकता परित्याग गरेपछि आफ्नो पुरानो नेपाली नागरिकता पुनः प्राप्त भएको दावी गरे। तर सर्वोच्च अदालतले 2023 जनवरी 27मा लामिछानेले कुनै प्रक्रिया नपुर्याइकन नयाँ नेपाली नागरिकता नलिएको भन्दै उनलाई उपप्रधानमन्त्री, गृहमन्त्री, पार्टी अध्यक्ष, संसदीय दलको नेता तथा सांसद पदबाट हटायो। त्यसपछि उनले 29 जनवरी 2023मा प्रक्रिया पूरा गरी पुनः नागरिकता लिए। अनि अर्को छ राहदानी काण्ड। दोहोरो राहदानी लिएको उनको विषयमा सन् 2015मा रबि लामिछानेले अमेरिकी नागरिक रहँदै नेपाली राहदानी लिएको आरोप लागेको थियो, जुन नेपालको कानुन अनुसार गैर कानुनी हो, किनभने नेपालले दोहोरो नागरिकता तथा राहदानीलाई मान्यता दिँदैन। नेपालका महान्यायाधिवक्ताले उक्त प्रकरणमा मुद्दा नचलाइदिने निर्णय गरे भने सर्वोच्च अदालतले पनि राहदानी प्रकरणलाई नागरिकताको मुद्दामा समेट्न अस्वीकार गर्यो। अनि त्यसै गरी राष्ट्रिय परिचय पत्र काण्ड। गृहमन्त्री हुँदा रबि लामिछानेले राष्ट्रिय परिचय पत्र प्रणाली अन्तर्गत नागरिकको व्यक्तिगत तथा बायोमेट्रिक विवरण व्यवस्थापनका लागि एक अन्तर्राष्ट्रिय निजी कम्पनीलाई ठेक्का दिने विवादास्पद प्रक्रिया स्वीकृति गरेका थिए। सार्वजनिक खरिद ऐन अनुसार 45 दिनको न्यूनतम समय दिनुपर्ने र भए पनि उनले 7 दिनमै टेन्डर प्रक्रिया पूरा गराए र वित्त तथा कानुन मन्त्रालयसँग परामर्श नगरी प्रक्रिया अघि बढाए। एडभान्टेज इन्टरनेसनल प्राइभेट लिमिटेड नामक कम्पनीलाई दिएको ठेक्का यसअघि पनि 5 पटक दिइसकेको थियो, जसले पक्षपात र प्रक्रिया बङ्गाइएको आशंका जन्माएको हो। मन्त्री परिषदले सो प्रक्रिया र ठेक्का दुवै खारेज गरेर कम्पनीको धरौटी जफत गरियो।
अनि त्यस्तै फाउन्डेसनल घोटाला आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेमाथि ठगी, अवैध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका आरोपमा लागेका छन्। उनले स्थापना गरेको रबि लामिछाने फाउन्डेसनबाट राजकोट कालीकोटमा अस्पताल बनाउने उद्देश्यले सङ्कलित रकम आफ्नी पत्नी निकेता पौडेलको व्यक्तिगत खातामा ट्रान्सफर गरेका थिए। उनले फाउन्डेसन घाटामा रहेको बताए पनि विभिन्न व्यक्तिगत खर्चमा प्रयोग भएको देखिएको छ। साथै आर्थिक पुनरुत्थानका लागि भएको आइएमएफ ऋणको रकमबाट 4 करोड 9 लाख रुपैयाँको सरकारी अनुदान पनि प्राप्त गरेका थिए, जुन झुटो आर्थिक विवरण प्रस्तुत गरेर लिएको बताइएको छ। त्यस्तै अब अहिले चलिरहेको काण्ड छ सहकारी घोटाला। 2024को सुरुमा कान्तिपुर दैनिकले रबि लामिछानेले सहकारी संस्थाको रकम हिनामिना गरेको विषयलाई रिपोर्ट श्रृङ्खला प्रकाशित गरेर समाचारहरू छापिरह्यो। यद्यपि मुख्य अभियुक्त जितेन्द्र बाबु राई अथवा जीबी राई थिए। लामिछानेको नाम र हस्ताक्षर वित्तीय कागजहरूमा देखिएको थियो। उनले आफ्नो नाम र हस्ताक्षर दुरुपयोग भएको भन्दै आरोप अस्वीकार गरेका थिए। 2024 मे 18मा सङ्घीय संसदले सहकारी घोटालाको अनुसन्धान गर्न विशेष समिति गठन गर्यो। समितिले लामिछाने, जितेन्द्र राई र छविलाल जोशीले संयुक्त खाता प्रयोग गरी कर्मचारीलाई तलब भत्ता दिने काम गरेको निष्कर्ष निकालेको थियो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले रिपोर्टरले लामिछानेको दोष पुष्टि नगरेको दावी गर्यो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले भने यसमा शङ्का रहेको र उनीमाथि मुद्दा चल्न सक्ने पनि बताएको थियो। तर पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई यो राजनीतिक प्रतिशोध हो भनेर उनलाई फसाउन खोजिएको राजनीतिक प्रतिशोधका कारण भन्ने निष्कर्ष निकालेर हस्ताक्षर अभियान चलाइरहेको छ। हेरौँ, अदालती प्रक्रियामा गएको विषयमा हामी धेरै बोल्न जरुरी त छैन, तैपनि उनलाई अहिले हिरासतमा नै राखिएको छ। उच्च अदालतको फैसला 2082 चैत 21मा तुलसीपुर उच्च अदालतको बुटोल इजलासको आदेशपछि लामिछानेलाई पक्राउ गरिएको थियो। यस फैसलाले रूपन्देही जिल्ला अदालतको धरौटी आदेश उल्ट्याएको हो। उनीमाथि सुप्रिम सहकारी प्रकरण अन्तर्गत करोडौंको हिनामिना सम्बन्धी ठगी र सङ्गठित अपराधको आरोप छ। लामिछानेले दोष नस्वीकार गर्दै अदालतसँग सहयोग गर्ने बताएका थिए र उनी फेरि सर्वोच्च अदालत पुगेका थिए। 2082 जेठ 10 गते सर्वोच्च अदालतले तुलसीपुर उच्च अदालतको फैसलालाई फेरि पनि सदर गर्यो। लामिछानेकी पत्नीले दायर गरेको बदली प्रत्यक्षीकरण रिट खारेज गर्दै अदालतले उपलब्ध प्रमाणहरूका आधारमा उनलाई निर्दोष रहेको विश्वास गर्न सकिँदैन भनेर ठहर गर्यो। जबसम्म रूपन्देही जिल्ला अदालतले अन्तिम फैसला सुनाउँदैन, उनीलाई न्यायिक हिरासतमा राख्नुपर्ने भनिएको छ। उनी अहिले हिरासतमा नै छन्। तर आम मानिसहरूले बुझेको कुरा, आम मानिसहरूको बुझाइमा यो कुनै घोटाला नभएर एउटा उब्रिँदै गरेको अथवा एउटा नेतालाई अथवा एउटा अगाडि गएर भविष्य भएको नेतालाई अहिलेका पुराना दलदलमा फँसेका दलहरूले डुबाउनको लागि अथवा एउटा राजनीतिक प्रतिशोध साधेको आम नागरिकको बुझाइ छ। यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान पनि चलाइरहेको छ। हेरौँ के हुन्छ, हामी तपाईँहरूलाई फलोअप दिने नै छौँ। अहिलेसम्म हाम्रो भिडियोलाई हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। अब अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।